विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। तपाईहरु सन्चै हुनुहुन्छ नि? पक्कै पनि सन्चै हुनुहुन्छ। अब पढ्न, लेख्न र सिक्नको लागि आफ्नो कापी, कलम र कार्यपुस्तक लिएर तयार भइसक्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 3 को नेपाली विषयमा म र मेरो परिवार विषय क्षेत्रको पाठ 1 को बारेमा सिक्नेछौँ। तपाईहरु पनि आफ्नो कार्यपुस्तकको पेज नम्बर 4 पल्टाउनुहोस् है त। भेटाउनु भयो? अब भेटाउनु भयो। अब मतिर हेर्नुहोस्। आज हामी यस पाठमा समान संरचना भएका शब्द पहिचान गर्ने, पारिवारिक शब्दका सूची तयार गर्ने र विभिन्न कथा वाचन गर्ने, अनुच्छेद वाचन गर्ने, जोडा मिलाउने जस्ता क्रियाकलापहरूको बारेमा सिक्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी परिवारको बारेबाट सुरुवात गर्नेछौँ। हामी सबैको परिवार हुन्छ। तपाईहरूको पनि परिवार छ, मेरो पनि परिवार छ, सबैको परिवार छ। ती परिवारको बारेमा तपाईहरूलाई म एउटा चित्र देखाउनेछु। त्यो चित्र हेरेर केही छलफल गर्नेछौँ अनि हामी अगाडि बढ्छौँ है त भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरू, यो एउटा परिवारको चित्र हेर्नुहोस् त। यो मेरो परिवार हो। विद्यार्थी भाइ बहिनीहरूको पनि परिवार हुनुहुन्छ। यो चाहिँ मेरो परिवार हो। मेरो परिवारमा कतिजना हुनुहुँदो रहेछ एकचोटि भन्नुहोस् त। स्याबास भाइ बहिनीहरू, गनौँ है त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 जना। मेरो परिवारमा 14 जना हुनुहुन्छ। को को हुनुहुन्छ हुनुहुँदो रहेछ? हजुरबुवा हजुरआमा हुनुहुन्छ। हजुरबा हजुरआमाको छोरा छोरी, छोरी ज्वाइँ पनि हुनुहुँदो रहेछ। हजुरबाको छोरा बुहारी हुनुहुँदो रहेछ, जेठो छोरा बुहारी, अनि ज्वाइँ छोरी पनि हुनुहुँदो रहेछ, छोरा बुहारी पनि हुनुहुँदो रहेछ। अनि हजुरबाको छोराको फेरि नाति छोराछोरी रहेछन्, नाता नातिनीहरू। हजुरबाको जेठा छोराकोपट्टि नातिनी रहेछन्, दुईवटा नातिनी एउटा नाति रहेछन्। अनि छोरीको एउटा छोरा रहेछन्, अर्को नाति रहेछ। अनि कान्छो छोराको पनि एउटा छोरा एउटा छोरी रहेछन्। अब उनीहरू को को हुन् त? हजुरबाका नाति नातिनीहरूको नाम भनौँ है त। अनुजा, श्रद्धा, संयम चाहिँ जेठो छोरा बुहारीका छोराछोरी रहेछन्, नाति नातिना रहेछन् हजुरबाको। अनि छोरीपट्टिको नाति चाहिँ नातिको नाम कविराज रहेछ। अनि कान्छो छोराको छोराछोरी चाहिँ उदय र उस्मिता रहेछन्। विद्यार्थी भाइ बहिनीहरू, यो एउटा परिवार भयो। यो परिवारमा अब केही नाताहरू म तपाईँहरूलाई देखाउँछु। ती नाताको बारेमा तपाईँहरूले मलाई उत्तर दिनुपर्छ है त। कसले कसलाई के भन्नुपर्ने रहेछ। ल यता हेर्नुहोस् त। ल हेर्नुहोस्, ठुलो बुवा। यो परिवारमा कसले कसलाई ठुलो बुवा भन्नुपर्छ होला? ल भाइ बहिनीहरू भन्नुहोस् त। तपाईँहरूको पनि परिवार हुनुहुन्छ, तपाईँहरूको परिवारमा पनि ठुलो बुवा हुनुहुन्छ। अब यहाँ हजुरबाको परिवारमा चाहिँ ठुलो बुवा कसले कसलाई भन्नु पर्ला? हेर्नुहोस् है त। ठुलो बुवा भनेको हजुरबाको जेठो छोरा बुवा हुनुहुन्छ होइन? अब स्याबास भाइ बहिनीहरू, तपाईँहरूले सही भन्नुभयो। उदय र उस्मिताले अनुजा, श्रद्धा, संयमको बुवालाई ठुलो बुवा भन्नुपर्ने रहेछ, होइन त भाइ बहिनीहरू? वाह, कति मिलाउनु भयो, धन्यवाद तपाईँहरूलाई। अर्को प्रश्न, काका काकी। यो परिवारमा कसले कसलाई काका काकी भन्नुपर्ने रहेछ? हेर्नुहोस् त, भन्नुहोस् त भाइ बहिनीहरू। स्याबास, बहिनीहरूले भनेको एकदम मिलाउनु भयो है। तपाईँको घरमा पनि काका काकी हुनुहुँदो रहेछ। अब अनुजा, श्रद्धा र संयमले उदय र उस्मिताको बुवा आमालाई काका काकी भन्नुपर्ने रहेछ, होइन त भाइ बहिनीहरू?
ल, यो पनि मिलाउनु भयो, तपाईहरुलाई धेरै धन्यवाद। अर्को प्रश्न, फुपू। फुपू चाहिँ कसलाई भन्नुपर्छ होला? ल भन्नुहोस् त। धन्यवाद, मिल्न लाग्यो है। ल म भनिदिन्छु, फुपू चाहिँ उदय र उस्मिता अथवा अनुजा, श्रद्धा, संयम, उदय र अस्मिताले आफ्नो बुबाको भाइ के बहिनी अथवा दिदीलाई फुपू भन्नुपर्छ, हैन त? कविराजको आमालाई फुपू भन्नुपर्छ। यो चित्रमा भएको कविराजको आमालाई फुपू भन्नुपर्छ। ल, भाइ बहिनीहरूले फुपू पनि मिलाउनु भयो। अनि देवर चाहिँ कसलाई भनिन्छ त? देवर चाहिँ ल पत्ता लगाउनुहोस् है, मिल्न मिल्न लागेको छ। स्याबास भाइ बहिनीहरू, मिलाउनु भयो। देवर चाहिँ कसलाई भनिन्छ भने अनुजा, श्रद्धा, संयमको आमाले उदय र उस्मिताको बुबालाई देवर भन्नुपर्छ, अथवा बुबाको भाइलाई, श्रीमतीले आफ्नो श्रीमानको भाइलाई देवर भन्नुपर्छ। भाइ बहिनीहरूलाई धेरै धन्यवाद। ल, नाताको बारेमा पनि एकदम थाहा पाउनुभयो, एकदम जान्नुभएको रहेछ। यस्तै यस्तै हाम्रा नाताहरू धेरै हुन्छ। ती नाताहरूको बारेमा चाहिँ तपाईँहरूले बुवा आमालाई सोधेर हाम्रो परिवारमा अथवा छिमेकीको परिवारमा कस्ता कस्ता नाता हुन्छन् भन्ने कुरा चाहिँ तपाईँहरूले सूची बनाउनुहोस्। हस् हस्, धन्यवाद भाइ बहिनीहरू। अब यता हेरौँ, अब यो चित्रमा हेर्नुहोस्, यहाँ पनि एउटा परिवार छ। यहाँ चाहिँ कतिजनाको परिवार छ? स्याबास भाइ बहिनी, तिनजनाको परिवार छ है। तिनजनाको परिवारमा को को हुनुहुन्छ त? आमा, बा र छोरी हुनुहुन्छ। यो तिनजनाको परिवारलाई चाहिँ सानो परिवार भनिन्छ। यो 14जनाको ठुलो हजुरबादेखि सबै हुनुहुन्छ नि, छोरी ज्वाइँ नाति नातिनी सबै हुनुहुन्छ नि, यो परिवारलाई चाहिँ ठुलो परिवार भनिन्छ। होइन त भाइ बहिनीहरू? तपाईँहरूको परिवार चाहिँ ठुलो परिवार हो कि सानो परिवार हो त? स्याबास, भाइको परिवार चाहिँ ठुलो। किन? स्याबास, हजुरबा हजुरआमा सबै हुनुहुन्छ, नाति नातिनी पनि हुनुहुन्छ, अनि ठुलो भयो। अनि बहिनीको चाहिँ हो सानो परिवार। स्याबास, ल सानो परिवार चाहिँ अब यहाँ हामी सुरु गर्दैछौँ है त। कसको सानो परिवार रहेछ होइन? अब यो मेरो परिवारको बारेमा अब म यता पढ्छु, तपाईँहरू पनि म सँगसँगै पढ्नु होला है भाइ बहिनीहरू। मेरो नाम मनिका हो, म सानो परिवारमा बस्छु। भाइ बहिनीहरू, अघि यहाँ चित्रमा हेर्नुभयो नि, यहाँ सानो छोरी छन् नि, उनको नाम चाहिँ मनिका रहेछ है। यो चाहिँ अब मनिकाको परिवारको बारेमा हामी पढ्छौँ। यो देखाएको मेरो परिवार, तपाईँहरूको परिवार बारेमा पनि भन्नुभयो। अब मनिकाको परिवारमा चाहिँ को को हुनुहुँदो रहेछ, के के गर्नुहुँदो रहेछ, अब हामी सुरु गरौँ। मेरो नाम मनिका हो, म सानो परिवारमा बस्छु। मेरो घरमा आमा बुबा र म मात्र बस्छौँ। अघि चित्रमा पनि देख्नुभयो नि, बुबा आमाकी म एक्लै सन्तान हुँ। आमा र बुबा दुवै अफिसमा काम गर्नुहुन्छ। उहाँहरू दुवै मिलेर घरको काम गर्नुहुन्छ। उहाँहरू बिहानदेखि बेलुकासम्म व्यस्त हुनुहुन्छ। उहाँहरू काममा खटेको देख्दा मलाई पनि काममा सघाउन मन लाग्छ। मैले भान्सामा तरकारी केलाउन र पखाल्न सघाउँछु। चिया नास्ता खाएका साना साना कप र प्लेटहरू माझ्छु। म मेरा कपडा पट्याएर राख्छु। म घरका सामानहरू मिलाएर राख्छु। विद्यार्थी भाइ बहिनीहरू, यहाँ भनेको कुरा मनिकाको आमा बुवा चाहिँ दुवै अफिसमा काम गर्नुहुन्छ अरे, उहाँ व्यस्त हुनुहुन्छ अरे। यो व्यस्त भनेको चाहिँ के होला? स्याबास भाइ बहिनीहरू, पटक्कै फुर्सद नहुने, काम गरेको गरे गर्नुपर्ने है। हो, भाइ बहिनीहरूले भन्नुभएको ठिक भयो। अनि अफिसमा काम गर्ने मानिसलाई चाहिँ के भन्छन्? स्याबास, ठिक भन्नुभयो, जागिरे भन्छन् होइन? हो, कोही स्कुलमा काम गर्नुहुन्छ, कोही कार्यालयमा अफिसमा काम गर्नुहुन्छ, उहाँहरू सबै जागिरे हुन्। खेतमा काम गर्ने मानिसलाई के भनिन्छ? स्याबास भाइ बहिनीहरू, खेतबारीमा काम गर्ने मानिसलाई किसान भनिन्छ, अफिसमा काम गर्नेलाई जागिरे भनिन्छ, पसलमा सामान किनबेच गर्नेलाई पसले भनिन्छ, होइन त भाइ बहिनीहरू? हो।
आमा बुवा चाहिँ साह्रै व्यस्त, फुर्सदै नहुने भएको हुनाले मोनिकाले आफ्ना आमा बुवालाई घरमा सघाउँछिन्। तपाईहरूले के गर्नुहुन्छ नि? आमा बुवालाई सघाउने गर्नुभएको छ? स्याबास, सघाउनुपर्छ है। के केमा सघाउनुहुन्छ त? हो, मनिकाले जस्तै हो। हो, स्याबास भाइ बहिनीहरू। अब यता हेरौँ है। मेरो घरमा सानो पप्पी पालेको छ। कसको घरमा भाइ बहिनीहरू? स्याबास, मनिकाको घरमा है। पप्पी भनेको चाहिँ के हो? हो, सानो कुकुरको नाम पप्पी। तपाईहरूको घरमा पनि छ? ए, तपाईँकोमा चाहिँ छ, तपाईँकोमा चाहिँ छैन। हो। म उसलाई धेरै माया गर्छु, ऊ पनि मलाई धेरै माया गर्छ। म उसलाई खाना र पानी दिन्छु, उसले खाएका भाँडा सफा गरिदिन्छु, उसलाई एकछिन चौरमा डुलाएर ल्याउँछु। यसरी सबै काम सकेपछि साबुन पानीले मिची मिची हात धुन्छु। विद्यार्थी भाइ बहिनीहरू, फोहोर खेलाएपछि, बाहिरको काम सकेर आएपछि खाना खानुभन्दा पहिले हात मिची मिची धुनुपर्छ। कसरी? म तपाईँहरूलाई एउटा तरिका सिकाउँछु है। हात धुने चाहिँ 6वटा तरिका छ। त्यो 6वटा तरिका अनुसार धुनुपर्छ। पहिले धारामा हात भिजाउने, साबुन लगाउने, पहिलो चरण 1। दोस्रो चरण साबुन लगाएपछि यसरी मार्ने 2। तेस्रो चरणमा पछाडिबाट मार्ने 3, 3 भयो। चौथो बुढी अम्ला 4, 4 भयो। पाँचौँ यो अम्ला पनि यस्तो छ कि घोट्नुपर्छ 6, 5। अनि यता पनि फोहोर हुनसक्छ है, यसरी पनि गर्नुपर्छ 6, यसरी मार्ने अनि पखाल्ने, अनि हात मिची मिची धोयो, हात पनि सफा भयो है। मनिकाले पनि यसरी हात धुन्छन्, तपाईँहरू पनि यसै गरी धुनुहोस्। हस्, धन्यवाद भाइ बहिनीहरू। अब त्यसपछि मनिकाले के गर्छिन् त? आजभोलि त मैले आफूले गर्ने कामको सूची नै बनाएकी छु। सूची भनेको तालिका। बिहान उठ्ने बित्तिकै के गर्ने, त्यसपछि के गर्ने, कति बेला स्कुल जाने, अनि स्कुल गएर के गर्ने, उनले तालिका बनाएकी छन् है। म आफूले सक्ने जति काम आफै जानेर गर्छु। मेरो काम देखेर मेरा आमा बुवा मलाई स्याबासी दिनुहुन्छ। यसरी स्याबासी पाउँदा झन् मलाई धेरै काम गर्न मनपर्छ। मलाई घरका कामहरू गर्दा रमाइलो लाग्छ र आनन्द पनि आउँछ। मेरो काम गर्ने बानी देखेर आमा बुवा मसँग धेरै खुसी हुनुहुन्छ। मनिकाको जस्तै तपाईँहरूको पनि हो नि, होइन? आमालाई सघाउनुहुन्छ, अनि त्यसपछि आमा बुवालाई मनपर्ने काम गर्नुहुन्छ, अनि तपाईँहरूले पनि स्याबासी पाउनुभएको छ घरमा, होइन र भाइ बहिनीहरू? हो। यस्तो काम गरेपछि अब मोनिकालाई बुबाले के गर्नुहुन्छ है त? बुबाले कथाका रमाइला किताब उपहार ल्याइदिनुहुन्छ। उपहार भनेको के होला भाइ बहिनीहरू? स्याबास, मिल्न खोज्यो है। उपहार भनेको चाहिँ कोसेली। पहिला म मेरो गृह कार्य गर्छु र कथाका रमाइला किताबहरू पनि पढ्छु। मैले पढ्ने समयमा आमा बुवा मसँगै बस्नुहुन्छ। आमा बुवा पनि गृह कार्य गर्न सघाउनुहुन्छ। उहाँहरूलाई मैले पढेका कुरा सोध्नुहुन्छ, उहाँहरू मलाई पढेका कुरा सोध्नुहुन्छ, मैले नजानेका कुराहरू सिकाइदिनुहुन्छ। मेरो पढ्ने काम सकिएपछि सबैजना सँगै बसेर रमाइला कुराकानी गर्छौँ। हामी बेलुका समयमै सुत्छौँ र बिहान सबेरै उठ्छौँ। भाइ बहिनीहरू, यहाँ अब मनिकाले गरेको काम हेर्नुहोस् है। गृह कार्य गर्दाखेरि आमा बुवासँगै बस्ने रहेछन् मनिका। त्यसपछि गृह कार्य गर्नलाई आमा बुवासँग बसेपछि आमा बुवाले पनि सिकाइदिनु हुँदो रहेछ, होइन? अनि त्यसपछि पढेको कुरामा आज छोरीले के पढी त भनेर आमा बुवाले पनि सोध्नु हुँदो रहेछ। कति राम्रो परिवार रहेछ मनिकाको। अनि फेरि उनीको अर्को परिवारको राम्रो कुरा के रहेछ भने बेलुका समयमा सुत्ने, बिहान सबेरै उठ्ने। हो भाइ बहिनीहरू, तपाईँहरू पनि बिहान सबेरै उठ्नुहुन्छ नि? सबेरै भनेको कति बजे? स्याबास भाइ बहिनी, भाइले चाहिँ बेला बेला हँसाउँछन् के मलाई, होइन? सबेरै भनेको बिहान 6 बजेभन्दा पहिला नै उठ्ने, 5 बजेदेखि 6 बजेसम्म चाहिँ उठेर नित्यकर्म सकिसक्नुपर्छ है भाइ बहिनीहरू। मनिकाले पनि त्यस्तै गर्छिन्। अब म तपाईँहरूलाई यो मनिकाले गरेको क्रियाकलापको बारेमा केही प्रश्न सोध्छु है। यो प्रश्नको उत्तर चाहिँ तपाईहरुले मलाई दिनुपर्छ। प्रश्नको उत्तर तपाईहरुलाई आएन भने म तपाईहरुलाई पाठ पनि देखाउँछु अनि पाठ पढेर उत्तर पत्ता लगाउनुहोस् है त। मनिका कस्तो परिवारमा बस्छिन्? ल मैले पाठ पनि देखाएँ तपाईहरुलाई, अलि अलमलमा परेको हो। ल यहाँ छ त्यसको उत्तर, पाठ पढे भेटिन्छ है भाइ बहिनीहरू। मेरो नाम मनिका हो, म सानो परिवारमा बस्छु। मेरो घरमा आमा बुवा र म मात्र बस्छौँ। बुवा आमाकी म एक्लै सन्तान हुँ भन्ने पाठमा रहेछ। अब मनिका कस्तो परिवारमा बस्ती रहेछन् त? म सानो परिवारमा बस्छु भनेर मनिकाले भनेकी। भनेपछि मनिका सानो परिवारमा बस्छिन् भनेर उत्तर लेख्नु पर्यो। ल हेर्नुहोस् त, टक्कै मिल्यो। ल मनिका, तपाईँहरूले भन्नुभएको मिल्यो, मनिका सानो परिवारमा बस्छिन्। अर्को प्रश्न सोध्छु है त तपाईँहरूलाई, मनिका भान्सामा के काम गर्छिन्? ल भन्नुहोस् त तपाईँहरू, अघि हामीले पाठमा पढ्यौँ, यसको पनि उत्तर पढै भेटिन्छ है भाइ बहिनीहरू। ल म थोरै पाठ देखाउँछु तपाईँहरूलाई। ल हेर्नुहोस् त, मनिका भान्सामा के काम गर्छिन् भन्ने प्रश्न छ, त्यसको उत्तर चाहिँ यो पाठमा छ। आमा बुवा काममा खटेको देख्दा मलाई पनि काम सघाउन मन लाग्छ। मैले भान्सामा तरकारी केलाउन र पखाल्न सघाउँछु। चिया नास्ता खाएका साना साना कप र प्लेटहरू माझ्छु भन्ने पाठमा रहेछ। अब उत्तर के भयो त? मनिका भान्सामा तरकारी केलाउने, पखाल्ने, हैन, चिया नास्ता खाएका साना साना कप र प्लेटहरू सफा गर्ने, यस्ता कामहरू गर्दै रहेछन्। स्याबास, एकदम मिल्यो। ल भाइ, धेरै सिपालु छ हाम्रो भाइ बहिनीहरू। हेर्नु त, तपाईँहरूले भनेको ठ्याक्कै मिल्यो। मनिका भान्सामा तरकारी केलाउने, पखाल्ने, चियाका कप र प्लेटहरू माझ्ने काम गर्छिन्। अब अर्को प्रश्न सोध्छु है, मनिकाका आमा बुबाले उनलाई के काममा सघाउनुहुन्छ? अब मनिकाले नि सघाउँदै रहेछन्। अब यो पनि पाठ पढे भेटिन्छ है। पहिला म मेरो गृह कार्य गर्छु र कथाका रमाइला किताबहरू पनि पढ्छु। मैले पढ्ने समयमा आमा बुबा मसँगै बस्नुहुन्छ, आमा बुबा पनि गृह कार्य गर्न सघाउनुहुन्छ। पाठमा उत्तर भेटिहाल्यो हैन। के रहेछ त? मनिकाका आमा बाबुले उनलाई गृह कार्य गर्न सघाउनुहुन्छ। अब एउटा मात्रै प्रश्न बाँकी छ, मनिकाको बानी तपाईँलाई कस्तो लाग्यो? ल भन्नुहोस् त, बहिनीले भन्नुहोस्। स्याबास। अब भाइले भन्नुहोस् त, कस्तो लाग्यो? स्याबास, मनिकाको बानी असल र व्यवहारिक लाग्यो। हामी पनि मनिका जस्तै हुनुपर्छ है भाइ बहिनीहरू। हस्, सबैले हस् भन्नुहोस् त। स्याबास भाइ बहिनीहरू। अब म तपाईँहरूलाई केही क्रियाकलापहरू गराउँछु, केही शब्दहरू पनि देखाउँछु। ती शब्दलाई कसरी वाक्य बनाउने, कस्ता कस्ता वाक्य बनाउने भन्ने बारेमा अब सिकौँ है त। विद्यार्थी भाइ बहिनीहरू, यो एउटा तालिका हेर्नुहोस्। यो तालिकामा के के शब्दहरू छन् हेर्नुहोस् त। आमा, बुबा, हजुरबुबा, हजुरआमा छ। यता तिमीलाई, मलाई, उसलाई, अनि यता चाहिँ माया गर्नुहुन्छ, मिठाई दिनुहुन्छ, पढाउनुहुन्छ, बोक्नुहुन्छ भन्ने छ। यसबाट चाहिँ यी शब्दहरूबाट चाहिँ धेरै वाक्य बनाउनुपर्छ। त्यो वाक्य कसरी बनाउने होला त्यसको बारेमा छलफल गरौँ है त। ल हेर्नुहोस् त यता। ल अब पढी हेर्नुहोस् है त। यहाँ भएका शब्द अनुसार मैले यहाँ एउटा नमुना वाक्य ल्याएको छु है। अब तपाईँहरूले पढेर सुनाउनुहोस्। सबैले भन्नुहोस् त यो शब्दहरू के के छन्? आमा तिमीलाई माया गर्नुहुन्छ। वाक्य बनेन त। अब मैले यो आमाको ठाउँमा अब अर्को शब्द परिवर्तन गर्छु है त। कस्तो शब्द भन्नु रहेछ विद्यार्थी भाइ बहिनीहरू, यहाँ म लेखेर पनि देखाउँछु। आमा तिमीलाई माया गर्नु आमा तिमीलाई माया गर्नुहुन्छ। अब यो आमाको ठाउँमा अब मैले शब्द परिवर्तन गर्छु, हेर्नुहोस् है त। आमाको ठाउँमा अब मैले दाई राखेँ, कस्तो वाक्य बन्यो त? अब भन्नुहोस् त, दाई तिमीलाई माया गर्नुहुन्छ, हैन त? अब यहाँ त्यसै गरी लेख्नु पर्यो, दाई तिमीलाई माया गर्नुहुन्छ लेख्न सक्छ है। अब मैले दाईको ठाउँमा अर्को शब्द राख्छु, दिदी। अब पढ्नुहोस् त, दिदी तिमीलाई माया गर्नुहुन्छ। अब यहाँ वाक्यमा दिदी तिमीलाई माया गर्नुहुन्छ भनेर लेख्नु पर्यो। अब म फेरि दिदीबाट पनि अर्को शब्द परिवर्तन गर्छु। अब के भयो भन्नुहोस् त, बुबा तिमीलाई माया गर्नुहुन्छ। अब तल तपाईहरुले बुबा तिमीलाई माया गर्नुहुन्छ भनेर कतिवटा वाक्य बनाउन सकिन्छ, तपाईहरुले वाक्य बनाउनुपर्छ। जस्तै अब म यहाँ सङ्केत गर्छु है त, के के भन्ने रहेछ त? आमा तिमीलाई अब के भयो, माया गर्नुहुन्छ, अघि वाक्य बनायौँ हैन। अब बुबा अर्को पनि वाक्य बन्ने भयो, बुबा तिमीलाई माया गर्नुहुन्छ पनि हुने भयो। त्यसपछि अब हजुरबाको बनाऊ है त, हजुरबा मलाई मिठाई दिनुहुन्छ। अब यहाँ यसरी लेख्न सकियो, हजुर बुबा मलाई के गर्नुहुन्छ, हजुरबुवा मलाई मिठाई दिनुहुन्छ। अर्को वाक्य बन्यो हैन त। यसै गरी अब हजुरआमाको वाक्य बनाउनुहोस् त। हजुर भन्नुहोस् त तपाईँहरू, म देखाउँछु। हजुरआमा उसलाई बोक्नुहुन्छ भनेर पनि वाक्य लेख्न सकियो। यसरी कम्तीमा तपाईँहरूले यो तालिका हेरेर 9वटा वाक्य कम्तीमा बनाउनु होला है भाइ बहिनीहरू, एकदम सजिलो छ। अनि यो वाक्य बनाइसकेपछि आमालाई बाबालाई देखाउनुपर्छ है भाइ बहिनीहरू। अब अर्को एउटा क्रियाकलाप गरौँ है त विद्यार्थी भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरू, म एउटा खाली ठाउँ भर्ने वाक्य लेख्छु है। वाक्यमा मिल्ने शब्द तपाईहरुले भर्नुपर्नेछ। त्यो मिलेको र नमिलेको चाहिँ कसरी छुट्याउने त्यो पनि आज सिकौँ है त। जस्तै लोखर्के सहर, लोखर्के सहर अनि खाली ठाउँ छ, अनि यता चाहिँ के छ, खायो अनि गयो छ। अब यो खाली ठाउँमा के भर्ने भन्ने कुरा चाहिँ अब एकदम जान्नुपर्छ है भाइ बहिनीहरू। पहिला यो दुवैवटा शब्द राखेर वाक्य बनाऊ है त, कस्तो बन्दो रहेछ, मिले कि मिलेन अनि तुलना गरौँ है। लोखर्के सहर, पहिलो शब्द के छ, खायो। खायो राखौँ है त, मिल्छ कि मिल्दैन? खायो एउटा वाक्य भयो। अर्को शब्द राखेर हेरौँ है त, लोखर्के सहर, अर्को शब्द के छ, गयो। अब दुईटै वाक्य पढिहेर्नुहोस् है त, अनि थाहा हुन्छ मिलेको नमिलेको। लोखर्के सहर खायो।
अब लोखर्के लिए भइदिया भए के हुन्थ्यो, एउटा अलिकता वाक्य बन्थ्यो कि लिए राख्यो भने लोखर्केले सहर खायो भन्ने वाक्य बन्छ, यहाँ लिए पनि छैन। तैपनि लोखर्केले सहर खान्छ त? ल भन्नुहोस् त भाइ बहिनीहरू, लोखर्केले सहर पक्कै खाएन, यो वाक्य मिलेन, मिलेन। अब लोखर्के सहर गयो, लोखर्के त उफ्री उफ्री सहर घुम्न गयो, यो वाक्य मिल्यो। त्यसैले यो गयोलाई यो खाली ठाउँमा यसरी लेख्नुपर्छ, लोखर्के सहर गयो। यस्तै गरी तपाईँको पाठमा धेरैवटा क्रियाकलापहरू छन्। एकचोटि पाठ पनि हेरौँ है त। अब कुन मिल्छ, मैले यहाँ उदाहरण बताइसकेँ। अब तपाईँहरूले चाहिँ यहाँ मिल्ने शब्द तपाईँहरूले भन्नुपर्छ है भाइ बहिनीहरू। ल, लोखर्के सहर गयो, यो त हामीले गरिसक्यौँ। ल हेर्नुहोस् मिल्यो। अब न्याउरीले चङ्गा उडायो करायो, के गर्यो होला त? न्याउरीले चङ्गा, ल भन्नुहोस् त भाइ बहिनीहरू, तपाईँहरूको पालो। ल बहिनीले भन्नुहोस् त, स्याबास। अब भाइले, सबैजनाले भन्नुहोस्, स्याबास। अब मिल्यो कि मिलेन जाँचौँ है त। न्याउरीले चङ्गा उडायो, स्याबास भाइ बहिनीहरू। यसै गरी खाली ठाउँ भर्नुपर्छ। अब ग नम्बरमा तपाईँहरू पढ्नुहोस् त, स्याबास। छेपारो किरा फट्याङ्ग्रा जान्छ खान्छ, कुन मिल्छ? स्याबास, छेपारो किरा फट्याङ्ग्रा खान्छ। आमा बिरुवा रोप्नुहुन्छ, बुवा बिरुवामा पानी हाल्नुहुन्छ मिल्छ कि झिक्नुहुन्छ मिल्छ? स्याबास, बुवा बिरुवामा पानी हाल्नुहुन्छ। भाइ बहिनीहरू कति रमाइलो छ है। हो, तपाईँहरूले पनि आफ्नो कार्यपुस्तकमा हेरेर यस्ता अभ्यासहरू एकदम धेरै गर्नुहोला है। भाइ बहिनीहरूलाई धेरै धन्यवाद। अब ल हेर्नुहोस् त, यहाँ शब्द र अर्थ मिलाउने क्रियाकलाप छ। अब यो शब्द यता शब्द छ, यता अर्थ छ, कुन कुनसँग मिल्छ है त। यो पहिलो शब्द डालो, डालो कुनसँग मिल्छ? यो के को चित्र हो? डालो है। यो केले बनेको छ? चोयाले बनेको छ। स्याबास। चोयाले बुनेको फराकिलो मुख र साँघुरो पिँध भएको अन्नपात राख्ने भाँडो, यसलाई डालो भनिन्छ। अब हामी यसरी जोडा मिलाउँछौँ। वाह भाइ बहिनीहरू, तपाईँहरूले भन्नुभएको मिल्यो। अब म अर्को सोध्छु, दह। दहको अर्थ के होला? एक प्रकारको तरकारी हो कि कपडाको सानो टुक्रो हो कि पानी जमेको ठाउँ हो? ल भन्नुहोस् त। स्याबास भाइ बहिनीहरू, कति सजिलो है, तपाईँहरूले भन्नुभएको मिल्यो। पानी जमेको ठाउँलाई दह भनिन्छ। यसरी जोडा मिलाउने। अब फर्सी, फर्सी केसँग मिल्छ? एक प्रकारको तरकारी, कपडाको सानो टुक्रो। पक्कै पनि फर्सी त तरकारी नै भइहाल्यो होइन भाइ बहिनीहरू? फर्सी एक प्रकारको तरकारी। अब बाँकी टालो त सजिलो भइहाल्यो, तैपनि भन्नुहोस् त, टालो भनेको कपडाको सानो टुक्रो। विद्यार्थी भाइ बहिनीहरूले यो पनि मिलाउनु भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। विद्यार्थी भाइ बहिनीहरू, अब हामी कथा भन्ने है। कथाको शीर्षक चाहिँ डालामा फर्सी। कस्तो होला यो डालामा फर्सी भनेको? डालोमा फर्सी राखेको भनेको हो त? होइन। एउटा के भएछ भने किसान रहेछन्, बलबहादुर नाम गरेका किसान रहेछन्। उनी चाहिँ एकदम नयाँ तरिकाले खेतीपातीको काम गर्ने, तरकारी फलाउने यस्ता रहेछन्। उनलाई चाहिँ के रहर लागेछ भने अरूले गरेको भन्दा नयाँ तरिकाले म तरकारी फलाउँछु भन्ने लागेछ र उनले विभिन्न तरिका, कोही घैँटो जस्तो तरकारी फलाउने, काँक्रो घैँटो जस्तो बनाइदिने, घिरौँलालाई बोतल जस्तो बनाइदिने, फर्सीलाई हाँडी जस्तो बनाइदिने, यस्तो यस्तो आकारमा उनले तरकारी फलाउँदा रहेछन्। त्यो कसरी फलायो होलान् भन्ने चाहिँ हामी यो डालामा फर्सी कथाबाट थाहा पाउनेछौँ। अब कथा पढौँ है त भाइ बहिनीहरू, डालामा फर्सी। अनि तपाईँहरूले कथा ध्यान दिएर सुन्नुहोस्, अन्त्यमा यसको प्रश्न उत्तर पनि लेख्नुपर्छ है। ल म पढेर सुनाउँछु। बलबहादुर गाउँका नामी किसान हुन्। उनी विभिन्न थरीका तरकारी फलाउँछन्। उनी टारबारी र खेतका गरामा हरिया तरकारी रोप्छन्। बलबहादुर बारीमा ड्याङ बनाउँछन्। उनी नजिकको दहबाट पानी ल्याएर हाल्छन्।
उनको पल पलको मेहनतले उनलाई खुसी तुल्याउँछ। हेर्नुहोस् त, डालो जस्तै फर्सी छ नि। बलबहादुरका बारीमा एकपल्ट अनौठो फर्सी फल्यो। त्यो फर्सी हेर्दा डालो जस्तो देखिन्थ्यो। फर्सी हेर्न तलमाथिका मानिसहरू जम्मा भए अनि मानिसहरूले कुरा गर्न थाले, यस्तो अनौठो फर्सी कसरी फल्यो? सबैले कल्पना गर्न थाले। कसैले यसको बिउ फरक हुनुपर्छ भने, थलबहादुरले भने, बलबहादुरले लगाएको तरकारी कस्तो रहेछ भनेर थलबहादुरले चाहिँ उनले बढी हेरिराखेको छ है भाइ बहिनीहरू। अनि थलबहादुरले चाहिँ के भन्छन् भने, उनी कपमा केही घोलेर फर्सीका फेदमा हाल्थे, उनी भनेको बलबहादुरलाई भनेको हाल्थे, टालामा बाँधेको धुलो पनि जरामा हाल्थे, उनी चराले जरा खान्छ कि भनेर हेरिरहन्थे, नयाँ मल नै हाल्नुपर्ने त होइन होला नि भनेर पनि कुरा गर्थे। तर धेरैले सही अनुमान गर्न सकेनन्। अन्त्यमा सबैले यस्तो फर्सी फलाउने जुक्ति बताउन बलबहादुरलाई कर गरे। अब अचम्म अचम्मका आकारका तरकारीहरू फलिसक्यो, सबैलाई अचम्म लाग्यो। अब कसरी फलायो तिमीले भनेर गाउँका मानिसहरू भेला भए अनि बलबहादुरलाई अनुरोध गरे। बलबहादुरका बारीमा एकपल्ट अनौठो फर्सी फल्यो। त्यो फर्सी हेर्दा डालो जस्तो देखिन्थ्यो। फर्सी हेर्न तलमाथिका मानिसहरू जम्मा भए। यस्तो अनौठो फर्सी कसरी फल्यो? सबैको अनुरोधपछि बलबहादुरले सबैतिर फर्केर भने, यसपालि मलाई नौलो फर्सी फलाउन मन लाग्यो। मैले फर्सीको चिचिलालाई घैँटामा राखेर घैँटो जस्तो फलाएँ। वाह, हेर्नुहोस् त बलबहादुरको तरिका। मैले फर्सीको चिचिलालाई घैँटामा राखेर घैँटो जस्तो फलाएँ, हाँडीमा राखेर त्यस्तै आकारको फर्सी फलाएँ। यो चाहिँ चिचिलैमा डालामा राखेर फलाएको फर्सी हो, डालो जस्तै पो फल्यो। अब पर्सि हुने प्रदर्शनीमा यही फर्सी लिएर जाने विचार छ। उनका कुरा सुनेर सबैजना छक्क परे। उनीहरू सोच्न थाले, यो फर्सीको तरकारी कति मिठो होला। आहा, साँच्चै नै हेर्नुहोस् त भाइ बहिनीहरू, पहेँलो पाकेको फर्सी अचम्म छ। कति नयाँ तरिकाले बलबहादुरले खेती गरेछन्, होइन त भाइ बहिनीहरू? हामीले पनि बलबहादुरले जस्तै नयाँ तरिकाले नयाँ नयाँ किसिमले काम गर्नुपर्छ। नयाँ किसिमले काम गर्यो भने आफूलाई धेरै नयाँ कुरा सोच्न थालिन्छ अनि हामीले धेरै राम्रा काम गर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, यो कथा तपाईँहरूले म सँगसँगै पढिसक्नु भएको छ। अब म केही प्रश्न सोध्छु है तपाईँहरूलाई। बलबहादुरको बारीमा के फल्यो ल भन्नुहोस् त? बलबहादुरको बारीमा अचम्म अनौठो खालको फर्सी फल्यो, होइन त? स्याबास, भाइ बहिनीहरूले भन्नुभएको मिल्यो। तलमाथिका मानिसहरू किन जम्मा भए? अचम्मको फर्सी देखे, होइन? अचम्मको फर्सी हेर्न तलमाथिका मानिस फर्सी हेर्न जम्मा भए। डालो जस्तो फर्सी कसरी फलाएछन् त भन्नुहोस् त भाइ बहिनीहरू? स्याबास, तपाईँहरूले ठिक भन्नुभयो। चिचिलैमा फर्सीलाई डालामा राखेछन् अनि फर्सी बढ्दै गयो, डालो जस्तै भयो। स्याबास, तपाईँहरूले भन्नुभएको मिल्यो। फर्सीको चिचिलोलाई डालामा राखेर डालो जस्तै फर्सी फलाए। विद्यार्थी भाइ बहिनीहरू, अब तपाईँहरूले अनौठो फर्सीको बारेमा पढ्नुभयो। अब तपाईँहरूले के गर्नुपर्छ भने यो बलबहादुरले फलाएको अनौठो फर्सीको ठाउँमा अब कुबिन्डो राखेर तपाईँहरूले पुनर्लेखन गर्नुपर्छ है। फेरि कथा बनाउनुपर्छ। अब तपाईँहरूले कथा लेख्न पनि जान्नुहुन्छ। मैले उदाहरणको लागि यहाँ एउटा लेखेर ल्याएको छु, हेर्नुहोस् त। बलबहादुरले अनौठो फर्सी फलाएछन्। अब त्यो फर्सीको ठाउँमा कुबिन्डो राखेर लेख्दाखेरि कस्तो बन्दो रहेछ अब हेरौँ है त। हेर्नुहोस् त भाइ बहिनीहरू, यता अनौठो कुबिन्डो, फर्सीको ठाउँमा कुबिन्डो राखेको अनौठो कुबिन्डो। बलबहादुरका बारीमा एकपल्ट अनौठो कुबिन्डो फल्यो। त्यो कुबिन्डो हेर्दा डालो जस्तो देखिन्थ्यो। कुबिन्डो हेर्न तलमाथिका मानिसहरू जम्मा भए। यस्तो अनौठो कुबिन्डो कसरी फल्यो?
सबले कल्पना गर्न थाले। कसैले यसको बिउ फरक हुनुपर्छ भने थलबहादुरले भने, उनी कपमा केही घोलेर कुविन्डोका फेदमा हाल्थे, टालामा बाँधेको धुलो पनि जरामा हाल्थे। उनी चराले जरा खान्छ कि भनेर हेरिरहन्थे। नयाँ मल नै हाल्नुपर्ने त होइन होला नि। तर धेरैले सही अनुमान गर्न सकेनन्। अन्त्यमा सबैले यस्तो कुविन्डो फलाउने जुक्ति बताउन बलबहादुरलाई कर गरे। विद्यार्थी भाइ बहिनीहरू, मैले यो नमुनाको लागि तपाईहरूलाई फर्सीको ठाउँमा कुविन्डो राखेर एउटा अनुच्छेद मात्रै लेखिदिएको छु। अब विद्यार्थी भाइ बहिनीहरूले यहाँभन्दा तलका अनुच्छेद पढेर जहाँ जहाँ फर्सी छ त्यहाँ कुविन्डो लेखेर कस्तो कथा बन्दो रहेछ त्यो कथा चाहिँ तपाईहरूले देखाउनुपर्छ, पढेर सुनाउनुपर्छ। अनि त्यसपछि यो सकेपछि चाहिँ तपाईहरूले अरू धेरै कुविन्डोको ठाउँमा गिराउला राख्न पनि सक्नुहुन्छ, काँक्रा राख्न पनि सक्नुहुन्छ। यसरी नयाँ खालको कथा लेखेर देखाउनुपर्छ है त भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू। आज तपाईहरूले धेरै रमाइला कथा पनि सुन्नुभयो, परिवारको बारेमा पनि जान्नुभयो, होइन त भाइ बहिनीहरू? वाक्य बनाउने क्रियाकलाप पनि गर्नुभयो। अब अन्त्यमा तपाईहरूले गरेका क्रियाकलापहरू तपाईको कार्यपुस्तकमा पनि छन्। यी कार्यपुस्तकमा भएका क्रियाकलापहरू आमा बुबालाई देखाउनुहोला। तपाईहरूले गरिसकेपछि आमा बुबालाई देखाउनुहोला। नयाँ शिक्षक हुनुहुन्छ भने शिक्षकलाई पनि देखाउनुहोला। र अर्को कक्षामा हामी नयाँ कुरा लिएर आउनेछौँ, नयाँ कुराको बारेमा सिक्नेछौँ। आजको कक्षामा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो कक्षा यहीँ सकिन्छ। नमस्कार।